उहाँ माथि वार्ता टोलीमा चाहिँ के भएछ भने तपाईँहरूको 19 जना रिहा हुन्छ, हाम्रो काम रोकिँदैन भन्दाखेरि वार्ता नमिलेपछि चाहिँ हाम्रो आन्दोलन जारी नै छ त्यो भनेर मैले हिँडेको भन्दाखेरि हाम्रो वाडामा जाउँ भन्ने, वाडामा किन जाने?
यातायात चाहिँ अब चलिराखेको अवस्था चाहिँ के कारणले हो भन्दाखेरि आफ्नो रिस्कले, उहाँको रिस्कले अहिले चल्दै गर्छ।
सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। म अहिले भानुचोकमा छु र आजको भानुचोकको दृश्य यस्तो छ, सवारी साधनहरू, यातायातका साधनहरू खुलेका छन्। मुक्कुम्लुङ संरक्षण आन्दोलनको यो विशेष गरी आज आम हडतालको घोषणा, पूर्व घोषणा अनुसार आम हडतालको कुरा थियो, तर हिजो गृह मन्त्रालयमा राति अबेरसम्म वार्ता भयो र त्यो वार्ता सहमति जुट्न नसके पनि आजको आम हडताललाई निरन्तर मतलब गर्ने कि नगर्ने भन्ने जुन थियो त्यो चाहिँ अन्यलमा रह्यो र आज बिहानैदेखि यसरी गाडीहरू खुलेका छन्। जसमा मैले भर्खरै आन्दोलनकारी साथीहरूसँग कुरा गरेका थिएँ, के हो तपाईँले बन्द फिर्ता लिएको हो भन्दाखेरि हाम्रो आन्दोलन चाहिँ यथावत नै छ, तर हिजो सामूहिक गिरफ्तारी इलाका प्रहरी कार्यालयमा दिएको कारण र राति अबेरसम्म पनि वार्ता र हामी पनि त्यहाँ अबेरसम्म राति बस्नु परेको हुनाले साथीहरूलाई आज बिहानै आउन अलिक सकस भयो, गाह्रो भयो र यातायात व्यवसायी मजदुर साथीहरूले आफ्नै रिस्कमा यो गाडी सञ्चालन गरेको हो भन्ने कुरा उहाँले गर्नुभएको छ। र आज 11 बजे फेरि गृह मन्त्रालयमा वार्ता छ र त्यो वार्तासम्मको लागि चाहिँ वेट एन्ड सीको नीति लिएर पर्खिने र त्यस पछाडि फेरि वार्ता मिलेन भने अर्को रणनीति गरेर सशक्त आन्दोलन गर्ने भन्ने उहाँहरूको प्रतिक्रिया रहेको छ। म अहिले आन्दोलनरत पक्षसँग पनि कुराकानी गर्नेछु। आजको बन्द अथवा आजको आम हडताल किन प्रभावकारी हुन सकेन, के कारण भयो उहाँहरूको बिचमा, अथवा आन्दोलन अब कमजोर भएको हो कि लगायतको विषयहरूमा कुराकानी गर्नेछु।
यो खुलाएको हो, खुलिएको हो, के हो यो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो हाम्रो आन्दोलन जारी नै छ र हामीले चाहिँ अघि हिजो वार्तामा बसेको थियो सरकार पक्ष र हाम्रो पक्ष, र हाम्रो चाहिँ कुरा के थियो भने वार्तामा हाम्रो एजेन्डाहरू थियो, जो मुक्कुम्लुङ जो काम निर्माण भएकोलाई रोक्यो भने र त्यो 19 जनाले रिहा गर्यो भने हाम्रो यो खोलिन्छ भन्ने थियो।
हजुर।
तर उहाँ माथि वार्ता टोलीमा चाहिँ के भएछ भने तपाईँहरूको 19 जना रिहा हुन्छ, हाम्रो काम रोकिँदैन भन्दाखेरि वार्ता नमिलेपछि चाहिँ केन्द्रले एउटा चलायो, विज्ञप्ति चलायो, 9 जिल्ला यातायात नै बन्द भन्ने कुरा चलायो। त्यसले गर्दाखेरि म चाहिँ बिहानै 4 बजी नै आएर यो केन्द्रको यस्तो छ, हाम्रो आन्दोलन जारी नै छ, गाडी अब तपाईँले चलाइसक्नु भएको छ तर हाम्रो तर्फबाट चाहिँ बन्दै छ है, तर तपाईँहरूको आफ्नै जिम्मेवारमा गएर बाटोमा के भयो भने हाम्रो टाउकोमा नहोस् भनेर म हिँड्दाखेरि चाहिँ यहाँको प्रशासन प्रहरीहरूले तपाईँ को हो, तपाईँ गाडी बन्द गर्ने हो भन्ने सम्बन्धी मलाई सोध्यो। तर मैले भने मैले माथि केन्द्रबाट आएकोलाई मैले सुनाउँदै हिँडेको हो र हाम्रो आन्दोलन जारी नै छ त्यो भनेर मैले हिँडेको भन्दाखेरि हाम्रो वाडामा जाउँ भन्ने, वाडामा किन जाने, तपाईँको नाम के हो भने, अनि मेरो नाम चाहिँ यस्तो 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 हो, तपाईँहरूको वाडामा जानुको लागि चाहिँ मेरो पनि अफिस छ, म किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष हो र यो जुन यो आन्दोलनको संयोजक पनि हो। त्यसले गर्दाखेरि मलाई लिनु आउनुहुन्छ भने किराँत याक्थुङ चुम्लुङको 3 तला माथि बायाँपट्टि अफिसमा छु, त्यहाँ तपाईँहरूको हतियार राइफलसँगै लिनु आउनुहोस् अनि म जान्छु भन्दाखेरि त्यहाँबाट मलाई चिन्नु भएको छैन, तपाईँहरूको डिएसपीसँग म हिजो 12 बजीसम्म यहाँ तपाईँहरूको अफिसमा बसेको भन्दाखेरि चाहिँ हामीले गाइड गरेर नै लान्छौँ भनेर एउटा प्रहरीले भनेको छ। तर हामीले चाहिँ के हो भने यो आन्दोलन रोकेको छैन, हामीले गाडी खोलेको होइन, तर उहाँहरूको आफ्नै जिम्मेवारमा यो गाडी हिँडेको छ।
यति
भनेपछि अहिले आन्दोलन जारी छ, उहाँहरूको रिक्समा गरेछ।
आन्दोलन जारी, उनीहरूको आफ्नै रिस्कमा।
के छ यो धरानबाट छोडियो, अन्य जिल्ला जस्तै अब उत्तरतर्फको धनकुटा क्षेत्रमा कस्तो छ, के अपडेट छ तपाईँहरूसँग?
यो धनकुटा जिल्लाले सोधिराखेको छ, तर अब हामीले चाहिँ यहाँबाट आफ्नै जिम्मामा उहाँहरू हिँडेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको अब त्यताको के छ भनेर चाहिँ हामीले त्यो अपडेट गरेको छ।
ए भनेपछि तपाईँहरूको लिङ्क चाहिँ कुराहरू भइरहेछ अन्य जिल्लामा,
हजुर, अन्य जिल्लामा भएको छ र यहाँ झापाकोले नै गरेको थियो। झापा इटारीमा यस्तो के भन्यो भने यहाँबाट धेरै गाडीहरू चल्यो, के छ भनेर अब मलाई नै सोधेको थियो। अनि मैले केन्द्र अध्यक्ष किराँत याक्थुङ चुम्लुङ केन्द्र अध्यक्ष प्रेम याक्तेरलाई पनि सोधेँ, होइन हाम्रो आन्दोलन यातायात नै छ र हाम्रो वार्ता जबसम्म मिल्दैन तबसम्म चाहिँ त्यो आन्दोलन नै त्यही नै छ भन्ने कुराहरू बताउनु भयो। तर यहाँ अहिले फेरि सुन्दाखेरि 11 बजी फेरि वार्तामा बस्ने कुराहरू चाहिँ आइराखेको छ।
आज वार्ता फेरि पनि छ भन्छ।
हजुर, वार्ता फेरि हुन्छ भन्ने कुराहरू। र हाम्रो चाहिँ जुन मुकुमलुङको निर्माणलाई रोक्यो र त्यो 19 जनाले रिहा गर्यो भने हामी आन्दोलन हामी सबै छोड्ने, उनीहरूले गाडी चल्नु दिने भन्ने
यो आज पनि बन्द अथवा आम हडतालको कुरा थियो होइन, तर आज किन तपाईँहरू बिहान समयमै आउन नसक्नु अथवा बन्द यो आन्दोलनलाई त्यो रूपमा लान नसक्नुमा के कमजोरी रह्यो?
होइन, हाम्रो यस्तो हामी लगभग आजसम्म 9 दिन भइसक्यो। हामी आन्दोलन जो आन्दोलनमा हिँड्ने मान्छेहरू हिजो त्यो यहाँ 6 जनाले रिहा गर हामी पनि यहाँ बसौँ भन्ने चाहिँ 158 जना चाहिँ रातभर तल बस्यो। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन ग्रुपहरू चाहिँ अनिन्दोलाई पनि उहाँहरू यो टाइममा आउनु सक्नु भएन।
ए सामूहिक गिरफ्तारी दिँदाखेरि रातिसम्म बस्नु पर्यो इलाकामा।
हजुर हजुर, रातिसम्म बस्न कारणले त्यसले गर्दाखेरि म एउटा संयोजक हो।
हजुर।
संयोजक चाहिँ म किनभने मेरो जिम्मेवार बकेपछि त म आउनु पर्यो। म 4 बजी यहाँ आउँदाखेरि त्यति साह्रो गाडी चलेको थिएन र मैले भने हाम्रो माथि केन्द्रबाट वार्ता बस्यो, वार्ता नहुँदा नमिल्दाखेरि हाम्रो आन्दोलन जारी नै छ। तपाईँहरू गाडी चलाउनुहुन्छ भने आफ्नो रिस्कमा चलाउनुहोस्, तर के भयो भने हामीलाई चाहिँ हाम्रो टाउकोमा नलाउनुहोस् भन्दाखेरि मैले अघि नै भने प्रशासनले चाहिँ तपाईँ के हो गाडी बन्द गर्ने भन्ने कुरो झन्डै मलाई समाउ, तर मेरो पनि अफिस छ।
चलाउनुहोस् है। झन्डै झन्डै तपाईँलाई समातेछ।
म किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष हो। मेरो 3 तला माथि मेरो अफिस बायाँपट्टि छ, त्यहाँ हतियारसँगै आउँछ भने आऊ, म माओवादीको पाला पनि मलाई लगेको हो मेरो घरबाट, म डराउँदिनँ। तर तपाईँहरूले मलाई चिन्नु भएको छैन होला, तपाईँहरूको डिएसपीसँग 12 बजीसम्म हिजो 6 जनालाई निकाल्नलाई त्यहाँ बसेको वार्तामा भन्दाखेरि मात्रै मलाई चिनेछ। त्यहाँबाट मलाई चाहिँ असर सरी भन्ने कुराहरू भन्नुभयो।
हुन्छ, ल उहाँ हुनुहुन्छ मोहन हुक्पा चोमाङ, किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ।
जानकारी धेरै धेरै
उहाँ हुनुहुन्छ जेन्टल लाउती, पहिचानवादी मोर्चाको एकदमै युवा प्रखर नेता।
यो बन्द खुलाएको खुलिएको, गाडीहरू चालु छ। तपाईँहरूले हिजो त यसलाई निरन्तरता दिनेछौँ, हाम्रो बन्द निरन्तर जारी छ। साथसाथै आज त आम हडतालको कुरो पनि भएछ। यो के हो, खुलिएको हो खुलाएको के हो?
होइन, यो खुलेको खुलाएको केही कुरा पनि होइन। अहिले चाहिँ त्यो छलफलमै रहेको हुनाले हिजो पनि त्यो माथि जो संवाद साथीहरूले सहजीकरण गर्नुभयो, उहाँहरूले राति 10 बजेसम्ममा नै कुरा नटुङ्गिसकेपछि आज 11 बजेसम्म बस्ने भन्ने उहाँहरूको छलफल छ। 11 बजे छलफल भएको हुनाले, यो छलफलकै क्रममा भएको हुनाले हामीले बन्द फिर्ता चाहिँ लिएको छैनौँ। तर यातायात चाहिँ अब चलिराखेको अवस्था चाहिँ के कारणले हो भन्दाखेरि आफ्नो रिस्कले, उहाँको रिस्कले अहिले चल्दै गर्छ। तर 11 बजे पछाडि के आउँछ हामीलाई रिपोर्ट, त्यस पछाडि चाहिँ अब नयाँ खालको अब हामीले भनेको आम हडताल पनि हुनसक्छ, या त्यहाँ छलफलबाट मिल्यो भने एउटा स्थगित गरेर अर्को खालको प्लान बनाएर अरू किसिमका आन्दोलन पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले 11 बजेको पर्खाइमा हामी छौँ। त्यहाँसम्म चाहिँ यातायातका साथीहरूले के भनेका छौँ भने तपाईँहरूको रिस्कमा कुदाउनुहोस्, तर बन्द चाहिँ हामीले फिर्ता गरिसकेका छैनौँ भन्ने किसिमले एउटा सहमतिमा चाहिँ उहाँहरू चलाइराख्नु भएको छ।
जस्तै अस्ति गृह मन्त्रालय नेपाल सरकारको तर्फबाट 20 गते नै विज्ञप्ति जारी मार्फत उहाँहरूले वार्ता टोली गठन गरेका थियो।
हजुर,
तपाईँहरूले त्यसमा पनि अलिकति अडान लिए जस्तो देखियो, त्यसले थप अन्यन्ता छायो। 21 गते बेलुका मात्र वार्तामा बस्यो, 20 गते वार्तामा बसेको भए केही न केही निष्कर्ष निस्किन्थ्यो। यो सेफ ह्यान्डलिङको कुरोहरू हुन्थ्यो होला, जनताहरू अन्यलमा नपर्ने कुरोहरू हुन्थ्यो होला। फेरि अन्ततोगत फेरि तपाईँहरूले पनि वार्ताको सहजीकरण समिति भनेको बहानामा एउटा वार्ता टोली गठन त गरिएको देखियो, जसले रातभरमा थप अन्यल त छाउने काम भयो नि भनेर।
होइन, यो अन्यलताका कुराहरू भन्दा पनि यहाँ चाहिँ पहिला 20 गते जो उहाँहरूले गर्नुभयो त्यो चाहिँ कस्तो थियो भने औपचारिक रूपमा हामीले पत्राचार थिएन, औपचारिक रूपमा हामीले भनेको थिएन, खालि यस्तो भयो रे भन्ने एउटा सुनेको आधारमा होइन, अरेको आधारमा मात्र त्यो कुराहरू भएको हुनाले त्यो पहिल्यै त्यो चाहिँ बस्ने वातावरण बनेन। तर हिजो चाहिँ औपचारिक छलफलको लागि पत्राचारै भएको हुनाले हामी हाम्रो साथीहरू बस्नुभयो। किन भन्दाखेरि आन्दोलन, छलफल, वार्ता सँगसँगै लाने भन्ने नै हो हाम्रो। त्यसो भएको हुनाले अहिले उहाँहरू 11 बजे बस्नुहुन्छ, त्यहाँबाट के निष्कर्ष आउँछ त्यो अनुसारको हामीले आन्दोलनको खाका फेरि हामी लिएर जान्छौँ। त्यसले गर्दा अहिले हामीले बन्द फिर्ता भएको भनेर पनि हामीले भनिसकेका छैनौँ। तर के हो भन्दाखेरि अब धेरै टाढा टाढाका यात्रुहरू चाहिँ धेरै लामो समयसम्म अब यहाँ चाहिँ ओझेलमा अर्थात् उहाँहरू चाहिँ धरानमा पनि धरानको धेरै होटलमा चाहिँ अल्झेर बसेको स्थिति थियो होइन। त्यो परिस्थितिलाई हामीले हेरेर पनि आफ्नो जिम्मामा आफ्नो रिस्कमा तपाईँहरू चाहिँ गन्तव्यमा चाहिँ पुग्नु होला भन्ने किसिमले हामीले उहाँहरूलाई चाहिँ छोड्ने काम गरेका हो। होइन, अब हाम्रो निरन्तरता अब माथि छलफल नभएको खण्डमा त 4 बजेदेखि हामीले त रोक्ने काम गर्दै आएकै नै हो नि त। त्यसो भएको हुनाले आज हाम्रो त्यो के अरे शक्ति नपुगेर यो भएर त्यो भएर भन्ने मानेमा होइन, खालि यो छलफलको वातावरण बनेको हुनाले हामीले यसलाई चाहिँ अलिक खुकुलो बनाउँदै लग्या हो।
अब के हुन्छ त? अब जस्तो आज त वेट एन्ड सी होला 11 बजीसम्म वार्ता।
हो हो हो
अब केन्द्रमा हिजो जस्तै बा फेरि सहमति नहुने हो कि, अथवा तपाईँको प्लान ए प्लान बी भन्ने हुन्छ नि कुनै पनि अब भनौँ न एक्सनमा जाँदाखेरि अथवा आन्दोलनमा जाँदाखेरि होइन, जस्तो अब वार्ता मिल्दाखेरि त सकिगयो, मिलेन भने चाहिँ हामी यो गर्छौँ भन्ने त्यस्तो के बनाउनु भएको थियो कि थिएन?
हजुर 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 होइन, त्यो बन्छ। जस्तै अब वार्ता मिलिगयो अर्थात् केवल कार के अरे मुकुमलुङबाट केवल कार बनाउने लाइसेन्स हटाइयो, खारेज गरियो या त्यहाँबाट राज्य चाहिँ ब्याक हट्यो, चन्द्र ढकाल ब्याक हटेको खण्डमा त्यो त कुरै सकिगयो। तर ब्याक नहटेको खण्डमा चाहिँ एउटा समझदारी के बन्न सक्छ, उहाँहरूले पनि काम रोक्दै गर्ने, अहिले काम अगाडि नबढाउने, वार्ता संवादबाट नटुङ्गिलसम्म भन्ने किसिमले उहाँहरू आयो भने हाम्रो पनि बन्द स्थगित हुँदै जान्छ होइन। र उहाँहरूले पुरै हाम्रो माग सम्बोधन गर्नु भने त अब बन्द फिर्ता र अब हाम्रो आन्दोलनै अब त्यो फिर्ता हुने कुरा भइहाल्यो। अब त्यो नभएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति पनि रिहाई भएका कार्यकर्ताहरू चाहिँ के अरे रिहाई बन्दी गरिएका कार्यकर्ताहरू रिहाई गर्ने कुरा र बिरामीहरूको उपचार र क्षतिपूर्तिका कुरा होइन, हाम्रो अब आजीवन क्षतिपूर्तिका कुराहरू उठाएको छौँ। यी कुराहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गरेको खण्डमा केही स्थगित गरेर लाने स्थितिहरू बन्न सक्छ। र अहिले काम रोकिराखेको खण्डमा होइन, उनीहरूले अब जसरी हामी गर्दै जान्छौँ भन्नुभयो भने अब हामीले अब यो अनिश्चितकालीन आम हडतालको पनि आजदेखि घोषणा गरेका थियौँ। तर यसलाई अब त्यो छलफल भइराखेको हुनाले यसलाई एक दुई दिन सारेर अब हामीले फेरि पनि आम हडतालको कार्यक्रमहरू लानुपर्ने स्थिति बन्न सक्छ या भोलिदेखि नै हाम्रो यो कार्यक्रमले निरन्तरता लानुपर्ने पनि स्थिति बन्न सक्छ। त्यसो भएको हुनाले हाम्रो 11 बजेको उनीहरूको बसेको पर्खाइमा छौँ। त्यो त्यहाँबाट के रिजल्ट आउँछ त्यो अनुसारको हाम्रो ABCD होइन, तपाईँले भने जस्तै अब प्लानहरू बनेर जान्छ। एक दुई दिन सारेर फेरि आम हडताल गर्ने या यसलाई यथावत राख्दै भोलिदेखि नै अब के अरे कडा गरेर लाने होइन, त्यो चाहिँ हाम्रो प्लानमा छ।